दर्शकवृन्द, युग पुरुष उपाधि प्राप्त व्यक्तित्व, विश्लेषक तथा लेखक भरत जंगम सर हामीसँग कुराकानीको लागि हुनुहुन्छ। यहाँलाई स्वागत सर।
धन्यवाद।
आराम हुनुहुन्छ? अब यति बेला पछिल्लो समय सरकारले जसरी नीति तथा कार्यक्रममा नै गणतन्त्र विरोधी तत्त्वहरूलाई चाहिँ निस्तेज पार्ने भनेर जुन कार्यक्रम अगाडि ल्यायो, राजसंस्था पक्षधर र गणतन्त्र पक्षधरबीच एक किसिमको आरोप प्रत्यारोपको श्रृङ्खला लामो समय चल्यो। फागुन 7 गते राजाबाट जुन किसिमको सम्बोधन आइसकेपछि फागुन 7 पछि फागुन 25 गते, चैत 15 गते एउटा राजावादी कार्यक्रमले हिंसात्मक रूप पनि लियो। जेठ 15 गते वारपारको कार्यक्रम गर्ने भन्दा राजावादीहरू थकित भएर घर फर्किनु परेको यो अवस्थामा चाहिँ असार 23 गते जुन जन्मदिनको अवसरमा चाहिँ श्री 5 ज्ञानेन्द्रको जन्मदिनको अवसरमा कार्यक्रम आयोजना भयो। त्यो कार्यक्रममा 11 बजेदेखि 2 बजीसम्मको लागि सर्वसाधारण नागरिकको लागि त्यहाँ खुला गरिएको थियो निर्मल निवास पनि। यो गतिविधि फागुन 7 गतेबाट असार 23 गतेसम्म आइपुग्दाखेरि चाहिँ एक स्टेप अगाडि बढ्न खोजेको जस्तो देखिन्छ, तर समयक्रममा चाहिँ राजावादी गतिविधि आफसे आप अथवा चाहिँ राजावादी समूहभित्रै यतिखेर आरोप प्रत्यारोप चलिरहेको अवस्था छ, आन्दोलन तुयाइएको र त्यसको लागि प्रयोगको पात्र बनेको भनेर यो बिचमा संवाद सचिव फणिराज पाठकलाई सरकारले पक्राउ गर्यो। पक्राउ गरेर चाहिँ श्री 5 महाराजधिराज सरकारको हैसियतमा किन वक्तव्यबाजी गरेको भनेर त्यो वक्तव्यबाजी अबदेखि नगर्ने शर्तमा चाहिँ उनी छुटिसकेको अहिलेको अवस्था छ। यसलाई कसरी लिने सर? बीचबीचमा निषेधाज्ञा पनि लगायो सरकारले। सरकारको यो नीति तथा कार्यक्रमको निरन्तरताको रूपमा लिने अथवा चाहिँ राजावादी गतिविधि तपाईँहरू जसरी भन्नुहुन्छ राजावादी सेन्टिमेन्ट चाहिँ बढ्दै गइरहेको छ, नेपाली जनताले राजसंस्था चाहिरहेका छन्, त्यो लोकप्रियता बढ्दै गइरहेको छ भन्दाखेरि त्यो लोकप्रियतालाई रोक्ने प्रयास हो, कसरी हेर्नु भएको छ यहाँले यो घटनाक्रमलाई?
अब तपाईँको जवाब, तपाईँको प्रश्नमै तपाईँको जवाब चाहिँ नि निहित रहेछ होइन। अब लोकप्रियता मतलब के भने बढिरहेको भन्ने कुरा उनीहरूले नै महसुस गरेको, सरकारले महसुस गरेको हुनाले त्यसलाई निस्तेज बनाउनको लागि विभिन्न किसिमका कार्यक्रमहरू सरकारले सञ्चालन गर्न थालेको छ। अब त्यस अन्तर्गत जति पनि राज संस्था चाहिन्छ भन्ने बोलीहरूलाई कसरी निस्तेज गर्ने, कसरी दबाउने, कसरी चुप्प लगाउने भन्ने कार्यक्रम त अब दर्जनौँ मान्छेलाई अहिले पनि थुनामा राखेर कारवाही भइरहेको छ होइन।
तर श्री 5 को सरकार नेपालको संविधानले चिन्दैन नि, सरकारले यही भन्यो नि,
होइन, श्री 5 महाराज धिराज नेपालको संविधान चिन्दैन भने हो उसले होइन। श्री 5 महाराज धिराज नेपालको सरकार संविधानले चिन्नुपर्ने आवश्यकतै छैन नि। सबै कुरा संविधानले चिने हुन्छ र
तर सचिवालयबाट त त्यही अनुसारको वक्तव्यबाजी आउन थाल्यो।
त्यो ठिक छ त। अब होइन,
केही समय अगाडिसम्म पूर्व राजाको हैसियतमा वक्तव्यबाजी आउँथ्यो, तपाईँहरूले नै उचालिदिनु भयो। श्री 5 महाराजधिराज सरकारको नाम हुनु पर्यो, त्यसमा पूर्व राजा किन भनेको, सचिवालयले पूर्व राजा भन्ने भनेर तपाईँले प्रश्न उठाइरहँदाखेरि चाहिँ त्यो पछि श्री 5 महाराजधिराजकै हैसियतमा चाहिँ जुन वक्तव्यबाजी आइरहँदाखेरि चाहिँ
पाच्य भएन सरकारलाई, डराए सरकार
सरकारलाई पाची भएन होइन, संसदमै कुरा उठ्यो, संसदहरूले विरोध जनाए,
उठ्यो, ठिक छ त, के ठिक छ त। संसदमा विरोध नजनाउनु भन्ने छैन नि त। अब गणतन्त्रको तलब भत्ता खाइरहेछन्, मनपर्दो चाहिँ पैसा खाएर चाहिँ चल्नु परिरहेको छ उनीहरूलाई। संसद त उठाउनै पर्यो नि। राज संस्था बलियो भयो, राजा चाहिँ मतलब किन बलियो भने त यहाँ त एउटा राम्रो शासन व्यवस्था हुन्छ, देश उन्नतमा जान्छ, जनताले दुःख पाउँदैनन् होइन, कुनै किसिमको भ्रष्टाचार चाहिँ हुँदैन र राम्रो व्यवस्था सञ्चालन हुन्छ भन्ने त्रास छैन र उनीहरूलाई त्रास छ नि त। यस्तै किसिमको चाहिँ मतलब के हो भने गणतन्त्रात्मक व्यवस्थाको नाउँमा मनपरी तन्त्र गर्न पाए भने गर्छन्, गरिरहेका छन्। त्यही गर्न निरन्तर गर्नको लागि उनीहरू आफ्नो आयोजना बनाउँदैछन्। त्यस कारणले जुन कुरो फणी पाठकजीलाई पुलिस प्रहरीले बोलाएर कागज गरायो भन्ने मैले सुने, फणीजीले भन्नुभयो मलाई है, मलाई बयान लियो, पुलिसले बयान नलिएर के लिन्छ त भरतजी पनि भनेर मलाई प्रतिप्रश्न पनि गरेका थिए। त बयान अब उहाँले दिनुपर्ने आवश्यकता के ठान्नुभयो त्यो उहाँले आफ्नो व्यक्तिगत कुरा हो। तर मलाई चाहिँ के लाग्छ भने मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने उहाँले श्री 5 महाराज धिराज लेख्न पाउनुहुन्छ, उहाँले पाउनुहुन्छ। मैले पनि श्री 5 महाराज धिराज मैले बोलिरहेको छु नि त, ल श्री 5 महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको जय होस् भन्ने मैले ल बताउनु।
संविधानले दिन्छ त लेख्न।
मैले भन्न पाउने कि नपाउने कुरा भने त अहिले तपाईँको अगाडि तपाईँको चाहिँ हजारौँ पाठ दर्शकले हेरे।
सरकारले भन्यो पूर्व राजा भन्नुहोस् तपाईँ,
पूर्व हुँदैन, राजा कहिले पूर्व हुँदैन, त्यो मैले हजारचोटि भनिसकेँ होइन। मैले पूर्व राजा होइन, पूर्व राजा कहिले
तपाईँले भन्नुभयो, कमल थापाले नि भन्नुभयो नि ज्ञानेन्द्र पछि अर्को राजा नभएको कारण चाहिँ हामीले श्री 5 भन्दा फरक पर्दैन, त्यो स्वाभाविक हो भनेर भन्नुभयो।
हो हो होइन, राजा पूर्व हुँदै हुँदैन है। र रिप्लेस जबसम्म पोस्टको रिप्लेस अर्कोले गर्दैन तबसम्म पूर्व हुँदैन। पूर्व प्रधानमन्त्री हुन्छ, किनभने उसले रिप्लेस गरे हुन्छ प्रधानमन्त्री होइन पद। अब मन्त्री पनि अर्को रिप्लेस आउँछ, गृहमन्त्री भन्दाखेरि अर्को रिप्लेस आयो गृहमन्त्री भयो भने त्यो पुरानो गृहमन्त्रीलाई के भन्ने त, पूर्व गृहमन्त्री भन्नु पर्यो। अब राजालाई रिप्लेस भएको छैन, त्यस कारण रिप्लेस नभएको हुनाले राजालाई श्रीपाद भन्ने यथेष्ट मिल्छ। अब यो हाम्रो चाहिँ भनाइ हो नि त, तर्क पनि होइन, वास्तविक हो। र जहाँसम्म नेपाली जनताको कुरा छ, नेपाली संस्कारको कुरा छ, नेपाली परम्परा रीतिस्थितिको कुरा छ, हामी देउता राजा मान्ने मान्छे हाम्रो समाज। जस्तो पशुपतिनाथलाई हामीले के सम्बोधन गर्छौँ भने राष्ट्रदेव पशुपतिनाथ भन्छौँ। संविधानले त राष्ट्रदेव भन्दैन त, राष्ट्रदेव त नेपाल राष्ट्रकै देवता हो नि। संविधानले त पशुपति पनि चिन्दैन, धर्म पनि चिन्दैन, राष्ट्रदेव भने पनि चिन्दैन। तर हामीले कैयौँ ठाउँमा बोल्छौँ, प्रधानमन्त्रीले पनि बोल्छ राष्ट्रदेव भनेर होइन। गएर चाहिँ सुनको चाहिँ नि तपाईँको चाहिँ नि जलरी पनि त चढायो नि, अरबौँ रुपियाँको चढाएन नि र। त्यो उनले पनि त गैर कानुनी काम गरे नि, तिनलाई कसले कारवाही गर्ने? उनले गरेको कामलाई स्वेच्छाले गरेको, यो नागरिकको हैसियतले गरेको, वा मेरो अभिव्यक्तिको स्वतन्त्रता, मेरो आस्थाको कारणले, मेरो धर्मको कारणले मैले दिएँ, दान गरेँ भनेर नै गरे हो। होइन भने संविधानले चिन्दै नचिनेको पशुपतिनाथमा को अरबौँको चाहिँ सुनको किन चढाइयो ल बताउनुहोस्? त्यो त गैर कानुनी भ्रष्टाचार हो नि त। खै कारवाही भयो?
त्यो त पछि अख्तियारले नै छानबिन गरेर त्यसको रिपोर्ट निकालिसक्यो त, त्यसमा गडबड भएको छैन भनेर।
रिपोर्ट निकाले के होइन, गडबड पो भएको छैन त, त्यो दिनु नै गडबड। कुरो बुझ्नु भएन? जम्मा तपाईँको 68, 65 कि 68 अरब विकास कोषको र 30 अर्ब चाहिँ 30 करोड चाहिँ मतलब नेपाल सरकारको। नेपाल सरकारको बिना बजेटको पैसा कसरी गयो त्यहाँ? त्यसरी जानु पाइन्छ? ऊ मतलब के भने दमकमा धरहरा बनाएर चाहिँ मतलब के भने भ्यू टावर बनाएर पैसा खर्च गरेका छन्, त्यसको कारवाही हुन बाँकी नै छ।
धरहरा होइन, भ्यू टावर।
पशुपतिनाथमा चाहिँ मतलब किन गरिरहेको छ त? त्यो त बलियो सरकार आउनु पऱ्यो न, अनि पो कारवाही हुन्छ त। अहिले यिनीहरू अहिले बलिया छु भने जस्तो लागेको छ, श्रीमास महाराज लेखा पनि गएर कागज गर्न थाले।
सरकार फेर्ने, परिवर्तन हुने चर्चा त चल्न थाल्यो नि फेरि। चीन भ्रमण बाक्लियो नेताहरूको, विद्या भण्डारी चीन भ्रमण गएर फर्किनु भयो, उहाँले सक्रिय राजनीति गर्ने घोषणा गर्नुभयो। त्यसपछि केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओलीकै निकट नेताहरू पनि चीन भ्रमण भयो। अहिले झलनाथ खनाल चीन भ्रमणबाट फर्किनु भएको छ हालसालै मात्रै, उहाँले एमालेसँगको एकता पनि हुनसक्छ भन्ने कुरा गरिरहनु भएको छ होइन।
एकता एमालेसँग हुने होइन, वाम एकता हुन्छ भन्न भएको छ उहाँले। तर वाममा चाहिँ सबभन्दा चाहिँ ठुलो एकता चाहिँ वाम चाहिँ शक्ति भनेको एमाले हो भनेर उहाँले स्वीकार गर्नुभएको छ। उहाँलाई चाहिँ केपी शर्मा ओली बाँचिन्जेल वाम एकतामा झलनाथजी पस्नु सक्नुहुन्न।
कम्युनिस्ट नेताहरूको किन बारम्बार यो चीन भ्रमण भइरहेको छ पछिल्लो समय, झन् बढेर गएको छ नि, यो बाक्लिएको छ भ्रमण।
होइन, चिन भ्रमण त तपाईँलाई पनि भने नि, तपाईँ जानुहुन्छ भने म अहिले बोलाइदिनु लाउँछु। मैले भनिन्छ भ्रमण भने के हो? आफ्नो पैसा खर्च जाने हो, चिनले टिकट पठाउने होइन। चिनले चाहिँ एउटै प्रोभाइड के गर्छ भने तपाईँलाई खानापिना बस्नको व्यवस्था गरिदिन्छ, दुई चारवटा मोटर पठाइन्छ, कहाँ कहाँ कार्यक्रम गर्ने, चिन नेपाल भाइ भाइ भन्ने चाहिँ थपडी बजाउँछ, अरू के गर्छ भन्नुहोस् त? अब अहिले विद्यादेवी भण्डारी
के गर्छ भन्नुभयो, देख्नु भएन तपाईँले विद्यादेवी भण्डारीको चीन भ्रमणपछिको सक्रिय राजनीतिमा उहाँले घोषणा गरेर सक्रिय राजनीतिमा प्रवेश गर्नु भएन, आफ्नो सेवा सुविधा सबै त्यागिसक्नुभयो उहाँले पूर्व राष्ट्रपति भइसक्यो।
उहाँले बुझ्नु भएको छैन, उहाँले बुझ्नु भएको छैन, उहाँलाई बुझ्न गाह्रो छ। मैले पनि उहाँलाई मैले के भने सजेस्ट गरेँ, तपाईँले एमालेमा आउनु भनेको तपाईँको आफ्नो पोजिसनको लागि पनि, राष्ट्रको इज्जतको लागि पनि र सबै दृष्टिकोणले आउनु राम्रो होइन भन्ने मैले। र त्यसमा उनी मौन बसे, चुप लाएर बसे।
होइन, देशको लागि मैले योगदान गर्न नपाउने, मलाई पुगेको छैन योगदान गर्न भन्न नपाउने।
होइन, ठिक छ, योगदान अर्को किसिमबाट गरौँ, अर्को किसिमबाट गरौँ न। राजनीतिमा किन चाहिँ सक्रियता जनाउने?
सक्रियता त तपाईँको रुसको राष्ट्रपति भ्लादिमिर पुटिनको सक्रियता हेर्नुहोस् त, उहाँ कहिले प्रधानमन्त्री बन्नुभयो, कहिले राष्ट्रपति बन्नुभयो, होइन?
होइन, उहाँ त मतलब के भनेदेखि उहाँको बेग्लै कुरा हो। राष्ट्रपति बनेर उहाँ त पकड, उहाँको पार्टीभित्र पकड छ र उहाँ बाहेक अरू मान्छे पनि छैन, उहाँको छेउ जो आउँछ त्यसलाई कत्लेआम गरेर सिद्ध्याइदिनुहुन्छ, फेरि आफू बस्नुहुन्छ। कि त्यो गर्नु पऱ्यो? केपी शर्मा ओलीले अहिले त्यही गर्न खोजेका हुन्। भ्लादिमिर पुटिनले गरेको जस्तो एक छत्र चाहिँ नि मतलब राज गर्न त यिनले पो खोजेको त, विद्यादेवीले त होइन। विद्यादेवीले त त्यो यो ट्रिक जानेको पनि छैन। त्यसैले
तर एउटा तरङ्ग ल्यायो नेपाली राजनीतिमा, एमाले भित्र त झनै ठुलो तरङ्ग छ यतिखेर।
हो त्यो तरङ्ग ल्यायो, त्यो राम्रो हो, त्यो राम्रो हो। तर इटसेल्फ विद्यादेवी मतलब विद्यादेवी भण्डारीको लागि चाहिँ नि उहाँ राजनीतिमा आउनु उहाँको लागि कल्याण छैन, मेरो भनाइ त्यति मात्र हो। होइन, उहाँले चाहिँ नि मतलब के आउँदा फेरि यता फाइदा छ है, इतर पक्षलाई फाइदा छ, एमालेको इतर पक्षलाई फाइदा छ। भाँड भैलो होस् न एमाले, होइन र इतर पक्षलाई त फाइदा भयो, हुँदैछ त, भाँड भैलो हुँदैछ होइन।
एमालेमा भाँडभैलो हुँदैछ,
विद्यादेवी आउँछु भनेको भाँड भैलो मच्चाउनु त हो।
एमालेको भविष्य के त अब?
एमालेको भविष्य अब तपाईँको बताउन सकिन्न। अब केपी शर्मा जस्तो एउटा चतुर खेलाडीले जे पनि गर्न सक्छ। अब जस्तो अहिले शेरबहादुरलाई उचालिसक्यो उनले, अब शेर
त्यही त, जब जब सत्ता परिवर्तनको कुरा आउँछ उहाँले शेरबहादुर देउवाजीलाई म सत्ता हस्तान्तरण गर्छु भनेर भनिहाल्नुहुन्छ।
उचाल्नुहुन्छ गर्ने भयो अनि शेरबहादुरलाई उचाल्नुहुन्छ। अब शेरबहादुर अहिले चाहिँ के विद्यादेवी एमालेमा आएको रुचि छैन, किन भनिसक्नुभयो, हस् भनिसक्नुभयो।
उहाँले अभिव्यक्ति दिनु भइसक्यो सार्वजनिक रूपमा।
अब त्यो पनि एउटा ठुलो हो नि त होइन। यद्यपि काङ्ग्रेसकै दृष्टिकोणले हेर्ने हो भने उहाँले गलत स्टेटमेन्ट दिनुभएको छ। वास्तवमा विद्यादेवी एमालेमा आउनु काङ्ग्रेसको लागि हित गर्छ फेरि प्रष्ट रूपमा बोल्दा
पहिलो पार्टी र दोस्रो पार्टीको हिसाबले पनि है।
एकदम सबैको दृष्टिकोणबाट। किन केपी शर्मा ओलीको चाहिँ मतलब के हो भनेदेखि त्यो वर्चस्व समाप्त हुन्छ, उनको एकल चाहिँ नि शक्ति चाहिँ नि मतलब क्षीण हुन्छ र एमाले विभाजित हुन्छ, त्यसले गर्दा काङ्ग्रेसले फाइदा गर्छ। त्यो त काङ्ग्रेसले बुझ्नु पऱ्यो नि। अब शेरबहादुर त्यति बुद्धि मान्छे होइन, फेरि शेरबहादुरलाई उसको श्रीमतीलाई चाहिँ कसरी टिकाउनु परराष्ट्र मन्त्रीमा भन्ने मात्रै छ। फेरि काङ्ग्रेस टिकाउने, देश बनाउने त्यो छैन। अब प्राइम मिनिस्टर आयो भने अब मतलब के हो भने उसलाई आर्जुलाई कसरी टिकाउने त्यो खेल मात्रै उसले जानेको छ अहिले शेरबहादुरले। भाँडमा जाओस् नेपाली काङ्ग्रेस
तर लोकतान्त्रिक अभ्यासमा त यो पार्टीभित्र गुट उपगुट त सामान्य विषय हो नि, होइन?
होइन। लोकतन्त्र अभ्यास त्यो राम्रो राम्रो कुरो हो। एउटै मान्छे चाहिँ तानाशाही बन्नु नि हुँदैन, त्यसको चाहिँ पावर गयो भने पावरलाई चाहिँ क्षीण गरिदिनुपर्छ, त्यसलाई शक्तिहीन बनाइदिनुपर्छ। जस्तो कम्युनिस्टमा चाहिँ त्यो फेरि चल्छ धेरै। किन चल्छ भन्नु होला भने अब पुरानै कुरा लिउँ न, आजभन्दा 100 वर्ष पुरानो कुरा लिउँ होइन। रुसमा, सोभियत रुसमा तपाईँको चाहिँ पावरमा लेनिन आइसकेपछि लेनिनलाई चाहिँ तपाईँको पावर आउने बित्तिकै पावरलेस बनाइदिए स्टालिनले। 2 वर्ष लगभग गायब बनाइदिए, रक्सी मात्रै खुवाएर भोड्का मात्रै खुवाएर राखिदिए कोठामा, र 5 वर्षभित्र सत्तै आफूले हातमा लिए। मर्यो वा मारियो थाहा छैन, तर ऊ मर्या छैन भनेर रेड स्क्वायरमा लेनिनको चाहिँ सबलाई 50 वर्ष, 60 वर्ष, 70 वर्षमा राखियो, देखाइयो सबैलाई
अहिले एमाले भित्र पनि स्टालिनको प्रेतात्मा भड्किरहेछ भन्छन् एमालेकै कार्यकर्ताहरू, त्यसो कुरा गर्छन्।
है। हो है। अब त्यो चाहिँ नि मतलब के हो भने स्टालिन कथा पनि मैले सुने, लेनिनलाई मैले रुसमा चाहिँ तपाईँको 91 मा म जाँदा मैले लेनिनको सबलाई पनि दर्शन गर्ने मौका पाएको थिएँ। लेनिनग्राद भन्ने ठाउँ छ एउटा, त्यहाँ चाहिँ तपाईँको चाहिँ 200 फुट अग्लो लेनिनको स्ट्याचुलाई क्रेन लगाएर फ्याँकेको पनि आफ्नै आँखाले देखेँ। हेर्नुहोस्, त्यस कारणले राजनीति चाहिँ तपाईँको कम्युनिस्ट राजनीति पनि यति घृणित राजनीति हो कि जहिले पनि मतलब उसले आफ्नो बोसलाई, आफूभन्दा माथिकालाई तलकाले सिद्ध्याउँछन्। माओसेतुङलाई त्यही भयो, तपाईँलाई थाहा छ। माओसेतुङलाई थुनामा राखेर, माओसेतुङ जस्तो शक्तिशाली चिनिया कम्युनिस्ट पार्टीको चेयरम्यानलाई थुनामा राखेर सांस्कृतिक क्रान्ति गरियो। त्यो त तपाईँले इतिहासमा पढ्नुभयो होला।